माननीय सभामुखज्यू, कर्णाली प्रदेश सभाको सातौँ अधिवेशन आजदेखि सुरु हुन गइरहेको छ। साउन 21 गते हामीले छैटौँ अधिवेशन समापन गरिसकेपछि करिब बीचमा राजनीतिक उतार चढावपछि आज यो प्रदेश सभाको सातौँ अधिवेशन हामीले सुरु गर्न गइरहेका छौँ। यो अधिवेशन कर्णाली प्रदेशको समग्र विकास, सुशासन एवं सामाजिक न्याय तथा जनआकांक्षाको पक्षमा सार्थक निर्णय गर्नका लागि प्रभावकारी नीति, कानुन तथा कार्यक्रम निर्माण गर्दै कर्णालीलाई समृद्धिको मार्गतर्फ अग्रसर गराउने महत्त्वपूर्ण अधिवेशन बनोस्। माननीय सभामुखज्यू मार्फत सम्पूर्णमा शुभकामना, दलको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। छैटौँ अधिवेशनपछि मुलुक अप्ठ्यारो परिस्थितिमा छ। हाम्रो राष्ट्रियता कमजोर बनेको छ। सामाजिक सञ्जाल खोल्नुपर्ने र मुलुकमा सुशासन र भ्रष्टाचार अन्त्यको नारा लिएर भाद्र 23 गते जेनजी समूहले जुन आन्दोलन गरे, त्यो आन्दोलनको भावना एकदम निष्पक्ष थियो, देशको पक्षमा थियो, जनताको पक्षमा थियो, आम युवाको पक्षमा थियो। तर त्यो आन्दोलन गरेको 2 घन्टा नबित्दै जेनजी समूह, जेनजी चाहिँ युवाहरू पछाडि परे र त्यो आन्दोलनलाई घुसपेटहरूले कब्जा गरे। घुसपेट गर्नेहरूको निश्चित लक्ष्य थियो। त्यो लक्ष्य भनेको यो लोकतन्त्रलाई कमजोर बनाउने, राष्ट्रियतालाई कमजोर बनाउने र मुलुकलाई अस्थिरताको खाडलमा धकल्ने जुन लक्ष्य थियो, त्यो लक्ष्यको नेतृत्व, त्यो समूहको नेतृत्व, त्यो घुसपैठको नेतृत्व चाहिँ विगतमा हामीले विभिन्न क्रान्ति आन्दोलन मार्फत सत्ताच्युत गरेका शक्तिहरू आफ्नो पुनः शक्ति प्राप्त गर्न सकिन्छ कि भन्ने शक्तिहरू पनि थिए। त्योभन्दा पनि अझै सत्ताभन्दा बाहिर रहेका शक्तिहरू पनि फेरि सत्तामा फर्किन सकिन्छ कि भन्ने ध्येयका साथ त्यो आन्दोलनलाई मलजल गरिरहेको अवस्था पनि थियो। हामीले सुन्दै आइरहेका थियौँ, यस्तो अवस्था आउन सक्छ भनेर पटक पटक बोलिएका आवाजहरू हामीले सुनेकै छौँ त्यति बेला। तसर्थ यी स्वार्थ समूहहरूले नेपाललाई अस्थिरतातर्फ लैजान खोज्ने तत्त्वहरूका कारणले गर्दाखेरि विभिन्न खालका तालिमहरू, अभ्यासहरू गरेर त्यो आन्दोलन गरियो, विध्वंस मचाइयो। हामीले देखेका छौँ हाम्रो इतिहास सिंहदरबार जस्तो इतिहास बोकेको ठाउँ, हाम्रो कानुन निर्माण गर्ने थलो सङ्घीय संसद र विभिन्न चाहिँ सरकारी निकायहरू, सर्वोच्च अदालत जस्ता जलाउनुले के बुझिन्छ भन्दा मुलुकमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकालाई एकैपटक ध्वस्त गर्ने र मुलुकलाई अस्थिरतातर्फ लैजाने एउटा प्रपञ्च रचेको पाइन्छ। त्यसकारण अब यसको चाहिँ दिशा प्रतिगमन उन्मुख थियो। हामीले पनि यो बुझ्नुपर्छ कि यी नक्कली जेन्जीको चाहिँ आवरण, जेन्जीको आवरणमा नक्कली यो विध्वंसकारीहरूको कब्जामा त्यति बेला हाम्रो सरकार, हाम्रो संयन्त्र सबै पर्यो र यसको असर हाम्रो कर्णाली प्रदेशमा पनि पर्न गयो। हाम्रो प्रदेशसभा, गरिमामय प्रदेशसभा जल्यो, व्यक्तिगत घर, पार्टी कार्यालयहरू, हाम्रो माननीय मुख्यमन्त्रीज्यूका घर जलाउने काम गरे, व्यक्तिगत घरमाथि चाहिँ घरलाई आगो लगाउने काम गरियो, तोडफोड गर्ने काम गरियो, पार्टी कार्यालयहरू तोडफोड गरिए, व्यक्ति व्यक्तिमाथि निशाना गरिए। हिजो लामो समय राजनीतिक आन्दोलन गरेका यो मुलुकलाई लोकतन्त्र ल्याउनका लागि धेरै आफ्नो चाहिँ ज्यान प्रवाह नगरिकन लागेका नेताहरू, जसले आजसम्म कुनै पनि चाहिँ स्वार्थ नलिएर यो देशलाई आजसम्म अगाडि बढाउनका लागि लागेका नेताहरूमाथि विभिन्न आरोप लाञ्छना लगाएर जुन खालका घटनाहरू गरिए, यो चाहिँ के हो भन्दा यो निन्दाजनक थियो हामी भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हाम्रो नेतृत्वले अहिलेसम्म सरकार सञ्चालन गर्दा होस् या बाहिर रहँदा होस्, हामीले राष्ट्रियतालाई बलियो बनाउने काम गरेका थियौँ। मुलुकको स्वाभिमानको परिभाषा हामीले बदलेका थियौँ। यो देशको स्वाभिमानको कुरा हामीले विश्वमा उठाएका थियौँ। आज त्यो राष्ट्रियता कमजोर बनेको छ। स्वाभिमानी नेपाली जनताले दुःखका साथ सुन्नु परेको छ कि मुलुकको सरकार फालौँ कि राखौँ, कहिले राष्ट्रपतिलाई फालौँ कि, कहिले यो संवैधानिक निकाय फालौँ कि, कहिले सरकारी निकाय फालौँ कि, कहिले चाहिँ विभिन्न संवैधानिक निकायमा गएर राजीनामा देऊ जस्ता धम्की दिने यस्ता खालका शक्ति कहाँबाट आउँछ? यो कसरी चाहिँ यस्ता खालका षड्यन्त्रहरूका तानाबाना बुनिन्छन्? यी षड्यन्त्रहरू कुन अँध्यारा कुनाहरूमा गरिन्छन्? वास्तवमा हाम्रा पुर्खाहरू हिजो जस्तासुकै शक्तिसँग डराएनन्, विभिन्न खालका युद्धहरू लडे, यो देशलाई बचाए। तर आज मुलुकको अवस्था सोच्नुपर्ने अवस्था आएको छ। लोकतन्त्र, हामीले ल्याएको लोकतन्त्र, यो लोकतन्त्रका पनि कमजोरी छन्। यो लोकतन्त्रले अराजकहरूलाई पनि स्थान दिएको छ। आज अनेक खालका आरोप लागेका व्यक्तिहरू, अनेक खालका चाहिँ गलत काम गरेका व्यक्तिहरू आज महान बनिरहेका छन्। उनीहरूले आज पार्टीका सबै पार्टीका नेतृत्वहरूलाई गलत हुन्, यिनले गलत गरेका छन् भन्ने सामर्थ्य राख्छ। तसर्थ यो कुरालाई हामीले सोच्नुपर्ने परिस्थिति छ। कतिपय पुराना र नयाँ पार्टीको यहाँ भाष्य बनाइएको छ। आज गाली गरिएको छ, पुराना पार्टीहरू भनेर गाली गरिएको छ। यो कहाँबाट आएको छ? अमेरिकामा हामीले हेरौँ, विकसित मुलुकहरू, अमेरिकामा चाहिँ डेमोक्रेटिक पार्टी सन् 1828मा चाहिँ जन्म भएको हो। रिपब्लिकन पार्टी 1854मा गठन भएको हो। यी दुईटै पार्टी आजसम्म चाहिँ पालै पालो सरकार चलाइरहेको अवस्था छ। त्यहाँ कसैले पनि नयाँ, कसैले पनि पुरानो भनिरहेको अवस्था छैन। बेलायतमा 1859मा लिबरल पार्टी गठन भयो, 1939मा कन्जर्भेटिभ पार्टी गठन भयो। ती दुईटै पार्टीहरू आज बेलायतमा पटक पटक आफ्ना सरकारहरू सञ्चालन गरिरहेका छन्। त्यहाँ कसैले पनि पुराना र नयाँ पार्टी भनिरहेको अवस्था आजसम्मको अवस्था छैन। जापानमा 1955मा लिबरल डेमोक्रेटिक पार्टी गठन भयो। त्यो पार्टीले आजसम्म जापानलाई विकासको गतिमा अगाडि बढाएको छ। चीनमा 1921मा जुन चिनिया कम्युनिस्ट पार्टीले समाजवादी क्रान्ति गर्यो, त्यो पार्टी त्यति बेला गठन भएर आजसम्म चाहिँ चीनमा सत्तामा छ र आज चीनलाई समाजवादी मुलुक बनाइएको छ। हाम्रो छिमेकी मुलुक भारतको कुरा गर्ने हो भने, भारतको स्थिति हेर्ने हो भने अहिले भारतमा 1855मा काङ्ग्रेस, भारतीय काङ्ग्रेस र 1980मा भाजपा भारतीय जनता पार्टी गठन भई आजसम्म चाहिँ उहाँ त्यहाँ सत्ता सञ्चालन भइरहेको छ। कहिले काङ्ग्रेस, भारतीय काङ्ग्रेस र कहिले भारतीय जनता पार्टीले सत्ता सञ्चालन गरिरहेको अवस्था छ र भारत आज विकसित अवस्थामा गइरहेको छ र त्यहाँ आजसम्म चाहिँ यो खालका नयाँ र पुराना कुराहरू चलिरहेका छैनन्। आज ती मुलुकहरू विकासतर्फ अगाडि बढेका छन्, समृद्धितर्फ अगाडि बढेका छन् र कहिल्यै पनि त्यहाँ चाहिँ नयाँ र पुरानाका फन्टुस तर्कहरू आज कसैले गरेको अवस्था छैन। मुलुक लोकतन्त्र ल्याएका छौँ हामीले, गणतन्त्र ल्याएका छौँ। लोकतान्त्रिक गणतन्त्रात्मक प्रणाली र संसदीय व्यवस्था, संविधान नबुझ्नेहरू आज चाहिँ अस्थिरताको खेती गरेर यो मुलुकलाई अँध्यारोमा फसाउन कोसिस गरिरहेका छन्। हामीले यो कुरा आज बुझ्नुपर्नेछ। विडम्बना के छ भन्दा जसले आज देश बनाउने कुराहरू गरेको छ, देशलाई देशको भाषा परिभाषा बदल्ने कुरा गरेको छ, स्वाभिमान बदल्ने कुरा गरेको छ, राष्ट्रियता जोगाउने कुरा गरेको छ, त्यसलाई गाली गर्ने परिपाटी जसले देशलाई आज विध्वंसतर्फ लग्यो, देशको राष्ट्रियता कमजोर बनायो, देशको चाहिँ सिस्टमलाई कमजोर बनाउन कोसिस गरिरहेका छन्, देशलाई चाहिँ अस्थिरतातर्फ धकेल्ने कोसिस गरिरहेका छन्, त्यसले चाहिँ आज ताली पाउने चाहिँ जुन राजनीतिक ट्रेन्ड छ, आज यो ट्रेन्डलाई हामीले बदल्नु पर्ने छ। यदि यो ट्रेन्डलाई हामीले समयमा बदलेनौँ भने मुलुक कतातर्फ जान्छ, कतातर्फ धकेलिन्छ, यो भन्न सक्ने अवस्था छैन। के आज बहुदलीय व्यवस्थापछि हामीले मुलुकको विकास गरेका छैनौँ? राजनीतिक पार्टीहरू 2046 सालपछि नेतृत्व लिँदै गर्दा देश के विकासमा गएको छैन? आज हाम्रो जिडिपी बढेको छ, आज हाम्रो बहुआयामिक गरिबी घटेको छ, आज जनताहरू चाहिँ समृद्धितर्फ अगाडि बढेका छन्, हाम्रो उत्पादन बढेको छ, हाम्रो आय स्तर बढेको छ, गाउँ गाउँमा सडकहरू बनेका छन्, गाउँ गाउँमा बत्ती पुगेको छ, गाउँ गाउँमा बाटो पुगेको छ, गाउँ गाउँमा सिँचाइहरू भएका छन् र आज हाम्रा राजमार्गहरू बनेका छन्। हामी सुरुङ मार्गमा प्रवेश गरेका छौँ। त्यसकारण विकास भएको भन्ने हो, नभएको भन्ने होइन। यसलाई अनावश्यक ढङ्गले भाष्य बनाइएको छ। यसकारण हामीले यस्तो अवस्थामा निराशा हामीले बाँड्नु हुँदैन। वास्तवमा हिजो कसले निराशा बाँड्यो? यो अवस्थासम्म पुर्याउनका लागि हामीले पनि कहीँ कतै मलजल गरेका छौँ कि? ध्वंसपछि निर्माण हुन्छ कसले भनेको हो? हामीले भनेका हौँ, हामी पार्टीहरूले नै भनेका हौँ। त्यसको मानव चेतनाको विकास गराउने को हो? हामीहरू नै हौँ। सत्ताभन्दा बाहिर जाँदाखेरि गलत ढङ्गले चाहिँ विभिन्न खालका चाहिँ कुराहरू, आफैलाई आक्षेप लाग्ने कुराहरू गर्ने कसले गर्यो, ट्रेन्ड कसले चलायो, यो कुरालाई हामीले मनन गर्नुपर्छ। तसर्थ हामी सबै राजनीतिक दलहरू यस अवस्थामा, यस परिस्थितिमा हामी सबै एकजुट भएर यी गलत तत्त्वहरूका विरुद्धमा लड्न जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। कर्णाली प्रदेशमा सरकार निर्माण भएपछि विभिन्न बाधा अवरोध र उतार चढावका बीचमा हामीले सुशासनका पक्षमा, विकासका पक्षमा, मितव्ययिताका पक्षमा र बजेट यता योजना कार्यान्वयन निर्माणका पक्षमा अरू प्रदेशभन्दा हामीले अरू प्रदेशलाई सिक्ने गरी, अरू प्रदेशलाई सिकाउने गरी र देश सङ्घले समेत सिक्ने गरिकन हामीले मितव्ययिता गरेका छौँ, सुशासनको काम अगाडि बढाएका छौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु मान्य सभामुखज्यू मार्फत। तसर्थ यो सातौँ अधिवेशन जो हामी यो निर्वाचनको सङ्घारमा हामी यहाँ सुरुवात गर्न गइरहेका छौँ, यो अधिवेशन चल्दै गर्दा हामी निर्वाचनमा, आम निर्वाचन 2082 लाग्नुपर्ने परिस्थिति छ, दौडिनुपर्ने परिस्थिति छ। निर्वाचन हुन्छ कि हुँदैन भन्ने संशयको बीचमा हामीले यो निर्वाचनलाई सौहार्दपूर्ण ढङ्गले, निष्पक्ष ढङ्गले गर्नुपर्छ भनेर माग गर्न चाहन्छु। जेनजी आन्दोलनकै बेला प्रधानमन्त्री बनाउनलाई अमुक व्यक्तिहरू निकाल्ने नाममा भागेका कैदीबन्दीहरू आज पनि बाहिर रहेको अवस्था छ। यसले शान्ति सुरक्षा चुनाव निष्पक्ष ढङ्गले, सुरक्षित ढङ्गले हुन्छ कि हुँदैन भन्ने कुरातर्फ शङ्का छ। म जेनजी हुँ भनेर चाहिँ बुथको बाक्स लुट्न गयो भने प्रहरीले गोली चलाउने कि नचलाउने, आज यो प्रश्न हाम्रो सामु छ। तसर्थ यो निर्वाचन शान्तिपूर्ण ढङ्गले हुन्छ, सुरक्षित ढङ्गले हुन्छ, भयरहित ढङ्गले हुन्छ भन्ने कुरामा अझै पनि शङ्का छ। हामी चाहन्छौँ यो निर्वाचन निष्पक्ष होस्, भयरहित होस् भन्ने कुरा हामी चाहन्छौँ। र यो सातौँ अधिवेशनमा हामीले लामो समय नचले पनि यो बीचमा हुनुपर्ने हाम्रा कामहरू, विकास र समृद्धिका कामहरू अगाडि बढाउनका लागि हाम्रा कानुनहरू निर्माणतर्फ हाम्रा समितिहरूले कतिसम्म ध्यान पुर्याए, समितिहरूले कति कानुनहरू तयारी अवस्थामा पुगेका छन् र ती कानुनहरूलाई पास गर्दै नयाँ कानुन निर्माण गर्नेतर्फ अगाडि बढ्नका लागि हामी सबै लागौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यति कुरा गर्दै गर्दाखेरि हामी कहाँ एउटा प्रश्न उब्जेको छ। मितव्ययिताका नाममा जो सङ्घ सरकारले एउटा मन्त्रालयको निर्देशनले हाम्रा कानुनहरू निस्तेज हुने जुन खालको अवस्था छ, यो कुरालाई हामीले पटक पटक छलफल गऱ्यौँ। त्यो आन्दोलन पश्चात हामीले पटक पटक छलफल गऱ्यौँ, बहस गऱ्यौँ, तर त्यो छलफल र बहसबाट निष्कर्ष निस्किन सकेन। स्वकीय सचिवको सुविधाको कुरा मात्रै होइन, यहाँ मान्छे मर्यो भन्ने कुरा मात्रै होइन, यहाँ काल पल्क्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। तसर्थ यो कुरालाई हामीले हाम्रो कानुनलाई कार्यान्वयन गर्ने कि नगर्ने त्यो कुरा महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। तसर्थ हामीले कानुनहरू सही कानुन निर्माण गरौँ, ती सही कानुनहरूलाई सही ढङ्गले कार्यान्वयन गरौँ, त्यो मार्गमा हामी सबै लागौँ भन्ने कुरा म यहाँ सातौँ अधिवेशनको यो सन्दर्भमा म यहाँ राख्न चाहन्छु। र सबैमा मान्य सभामुखज्यू मार्फत हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।